नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, हप्ताको अन्तिम कारोबारको दिन हिजो चाहिँ बिहिबार नभइकन बुधबार नै समाप्ति पश्चात आज बिहिबार म यहाँहरू समक्ष यो भिडियो बनाउँदैछु। यद्यपि आज अन्तिम कारोबार आजको दिन छुट्टी परेको कारणले गर्दाखेरि हिजो नै विकली हाम्रो चाहिँ कारोबार समाप्त भइसकेको अवस्था हो। त साथीहरू, आज यहाँहरू समक्ष तपाईलाई जानकारी भइहाल्यो होला कि म आज यहाँहरू समक्ष सदा चाहिँ हाम्रो रेगुलर रुटिन अनुसार नेप्सेको विकली अपडेट यहाँहरू समक्ष लिएर आइसकेको छु। त साथीहरू, यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मन परेको खण्डमा लाइक, कमेन्ट या सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। त साथीहरू, आजको हाम्रो टेक्निकल एनालाइसिस विकली अपडेट जुन चाहिँ हामी weekly time frame, daily time frame र इन्ट्राडे टाइम फ्रेम तीनवटा टाइम फ्रेममा मार्केटलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। विशेषतः हामी मार्केटलाई स्मार्ट मनी कन्सेप्ट अनि भोल्युम स्प्रेड एनालाइसिस प्लस चाहिँ प्राइस एक्सन वेमा चाहिँ हामी चाहिँ एनालाइसिस गर्ने प्रयत्न गर्छौँ। त साथीहरू, अहिले चाहिँ यो विकली टाइम फ्रेममा जुन तपाईँले स्क्रिनमा चार्ट देखिराख्नु भएको छ, क्यान्डलस्टिक चार्ट, तपाईँले यो 2000 को हाराहारीबाट हैन, 2040-50 को हाराहारीबाट जुन up move, strong up move, powerful up move with the volume validation हैन, with the volume validation strong up move जुन मार्केट आएको थियो, यसले एउटा गरेको एउटा सङ्केत चाहिँ हामीले बुझ्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ त भन्दाखेरि यसले 3200बाट फल हुँदाखेरिको यो 2900 को लाइन जुन छ स्विङ हाई, त्यो हाईलाई ब्रेक गरेको छ। साथीहरू, यो हाईलाई ब्रेक गरिसकेपछि सिधै माथि जान्छ कि जाँदैन भन्ने कुरा यदि हामीले एनालाइसिस गर्न सकेको भए त्यसले हामीलाई चाहिँ राम्रो एउटा चाहिँ डिसिजन लिन सकिने चाहिँ हाम्रो जस्तै हामीले डेली टाइम फ्रेम या इन्ट्राडे टाइम फ्रेममा गएर चाहिँ एउटा कन्फर्मेसन लिएर चाहिँ हामीले राम्रो त्यहाँ एउटा डिसिजन मेकिङ सिचुएसन चाहिँ बन्न सक्थ्यो। त साथीहरू, एउटा नलेज चाहिँ यहाँहरू समक्ष म के सेयर गर्न चाहन्छु यो इन्ट्राडे यो विकली टाइम फ्रेमको चार्टबाट भने, जब यो हाईलाई मार्केटले ब्रेक गरेर माथि क्लोजिङ दियो, त्यो हुँदाखेरि सामान्यतः रिटेल ट्रेडरहरूको चाहिँ पर्सपेक्टिभ के हुन्छ त भन्दाखेरि मार्केटले अब 3200 ब्रेक गर्न जान्छ भन्ने हुन्छ। त्यही मौका छोपेर यहाँ अलिकति रिटेल ट्रेडरहरूको चाहिँ एक्साइटमेन्ट, एन्ट्री अलिकति ज्यादा हुने हुन्छ। त त्यही अवस्था पारेर, त्यो मौका पारेर चाहिँ स्मार्ट मनीले अलिकति चाहिँ के गर्छ त भन्दाखेरि उसले मौका छोपेर सेल अफ दिएर चाहिँ मार्केट चाहिँ फेरि चाहिँ के गर्छ त बायर्सहरूलाई चाहिँ ट्र्याप गरिदिने। यो जोनमा बाई गरेकाहरू त अब ट्र्याप भयो, कि त कसैले त एसएल लियो होला होइन। यति चाहिँ स्मार्ट ट्रेडरहरू कोही छ भने उसले ट्रेडिङ हानिसकेपछि स्टप लस हुँदाखेरि उसले चाहिँ आफ्नो लसलाई कट गरि नै हाल्छ यदि डिसिप्लिन ट्रेडर छ भने। होइन भने यो जोनतिर किनेका साथीहरू चाहिँ नराम्रोसँग अहिले चाहिँ भनौँ न एउटा पीडाको अवस्थामा हुन्छ, किनकि धेरै नै मार्केट झरिसकेको छ हो। त्यो किसिमको चाहिँ मुभ्सहरू चाहिँ स्मार्ट मनीले ल्याउँछ। यो चिजबाट चाहिँ हामी चाहिँ एकदमै चनाको हुनुपर्छ साथीहरू। अब मैले लास्ट विक तपाईँहरूलाई के भनेर अपडेट गरेको थिएँ, यदि तपाईँले मेरो च्यानललाई रेगुलर फलो गरिराख्नु भएको छ भने यो क्यान्डल बनिसकेपछि हैन, यो क्यान्डल भनेको almost like little bit hammer सेपको पनि छ हैन, डाउन साइड विक, त्यसमा चाहिँ बायर्सहरूले आफ्नो एक्जिस्टेन्स देखाएको भन्ने थियो हैन। भोल्युम ग्रेजुअली हाम्रो चाहिँ डिक्रिजिङ स्टेजमा थियो, क्यान्डलको बडी साइज घट्दैको क्रममा थियो भने यो हप्ता मार्केटले यदि यो क्यान्डलको माथि हाई माथि चाहिँ ब्रेकअप दिएर या क्लोजिङ माथि दिन सक्यो भने थोर बहुत हामी पोजिटिभ हुन सक्छौँ हैन। अन्यथा यो रेड क्यान्डलको लोलाई पनि ब्रेक गरेर यो भनौँ न यसले चाहिँ स्विप गरेर पनि नेक्स्ट विकको क्यान्डल चाहिँ तलपट्टि नै क्लोजिङ दियो भने त्यो अझै अलिकति हाम्रो लागि चाहिँ आउँदा दिन चाहिँ हाम्रो लागि सुखद हुँदैन भन्ने किसिमको यहाँहरू समक्ष मैले राखेको थिएँ। जुन सिनेरियो आज पनि बनेको छ। तपाईँले विकलीमा चाहिँ यो भोल्युम कम्प्लिटली ड्राई आउट देख्नुहुन्छ, तर यो हप्ता चाहिँ हाम्रो कारोबार चाहिँ मोरलेस मलाई जहाँसम्म लाग्छ 2 दिनको त कारोबार नै भएन छुट्टीको कारणले गर्दाखेरि हैन।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कुन इन्द्र जात्रा र संविधान दिवस दुई दिन चाहिँ कारोबार पनि नहुँदाखेरि चाहिँ यो भोल्युम ड्राई आउट अलिकति बेसी नै ड्राई आउट भएको देखिन्छ। त्यही भएर यो विकको चाहिँ हाम्रो विकली क्यान्डलको स्टडी गर्दाखेरि भोल्युम एनालाइसिसले हामीलाई त्यत्तिकै भ्यालिडेसन नदिन सक्छ छुट्टी परेको कारणले गर्दाखेरि। त साथीहरू, अब यो जुन क्यान्डल बनेको छ त्यसले चाहिँ हामीलाई मार्केटले अलिकति प्यानिक सिचुएसन दिन सक्छ भन्ने किसिमको छ। विकली टाइम फ्रेमबाट मार्केटलाई हामीले चाहिँ अब यदि रिभर्सलको सिग्नल नदिएसम्मको लागि हामीले मार्केटमा कुर्नुपर्ने ठाउँ चाहिँ यो मैले एउटा येलो लाइन तानेको छु 2389 है। यति भन्दाखेरि हुन त धेरै साथीहरूलाई अलिकति प्यानिक सिचुएसन पनि क्रिएट हुन सक्छ, तर मार्केटले जे जस्तो देखाइरहेको छ त्यसलाई हामीले चाहिँ एक्सेप्ट नगरिकन हामीले त्यो भनौँ न त्यसबाट हामी चाहिँ स्केप हुन त सक्दैन। सो the market जसले जुन मार्केटले जे देखाइरहेको छ त्यतातिर हामीले नजर त लाउनु नै पर्छ साथीहरू। जुन किसिमको मार्केटको फल छ, जुन किसिमको यता हाम्रो कुनै किसिमको चाहिँ स्ट्रङ डिमान्ड जोनको एक्जिस्टेन्स हामी देख्दैनौँ भने पुरानो हाम्रो चाहिँ एउटा यो लेभल जो अलिकति यो स्ट्रङ लेभल छ, किनभने यो लेभललाई ब्रेक दिनलाई चाहिँ यहाँ धेरैचोटि चाहिँ ट्राई गरेर मात्र गएको हुनाले गर्दाखेरि अहिलेलाई चाहिँ हामी यो 2389 या 90को लाइनलाई चाहिँ अलिकति हामीले चाहिँ कन्सियसली हेर्नुपर्ने हुन्छ। यो जोनबाट हामीलाई चाहिँ डेली या इन्ट्राडे टाइम फ्रेममा गएर एउटा अपमुभ जुन रिभर्सलको सङ्केत नदिएसम्म यहाँ पनि हामी पोजिटिभ नहुन पर्ने हुनसक्छ। एनिवे अहिलेलाई हामी चाहिँ 2390लाई चाहिँ विकली टाइम फ्रेमबाट त्यसलाई हेरौँ, अन्यथा भोलि पर्सि हामीले चाहिँ तल्लो लेभलहरू हामीले 2200को लेभलतिर पनि हेर्नुपर्ने हुनसक्छ। अहिलेलाई चाहिँ 2200तिर भन्दा पनि यो 2390को लेभललाई अलिकति चाहिँ फोकस गर्नुपर्ने देखिन्छ साथीहरू। त विकली टाइम फ्रेम पछि साथीहरूसम्म चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो VIP smart trading community हाम्रो चाहिँ एउटा ग्रुप छ जसमा हामी चाहिँ साथीहरूलाई smart money concept, volume spread analysis र प्राइस एक्सन मास्टरिङमा हामी चाहिँ बिगिनिङदेखि नै हामी चाहिँ एउटा मास्टरिङ गर्ने होइन, professional trader as a business होइन, यो सेक्टरलाई, यो फाइनेन्सियल मार्केटलाई कसरी हेर्ने भन्ने किसिमको हाम्रो ट्रेनिङ तथा हाम्रो लाइफ टाइम मेन्टरसिपको प्याकेज छ। यदि तपाईँ पनि यो मार्केटमा आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ या चाहिँ हाम्रो यो मार्केटमा इन्भेस्टमेन्ट या ट्रेडिङ गरेर चाहिँ प्रफिटेबल बन्न सकिराख्नु भएको छैन, लामो समयदेखि मार्केट हुनुहुन्छ, मार्केटको मोमेन्टमहरू, चालहरू, अपरेट एनालाइसिस तपाईँले गर्न सकिराख्नु भएको छैन र मार्केटमा ट्र्याप बेसी भइराख्नु भएको छ, या चाहिँ तपाईँले हामीलाई लाग्छ नि कहिलेकाहीँ मैले किनिसकेपछि मार्केट चाहिँ तल झर्छ, फेरि मैले बेचिसकेपछि मार्केट फेरि माथि जान्छ, यो किन यस्तो हुन्छ मार्केटमा भन्दा त्यो entirely is a smart money move. Smart मनीले हाम्रो रिटेल ट्रेडरहरूलाई चाहिँ ट्र्याप गरी गरी मार्केटलाई मोमेन्टम दिने भएको कारणले गर्दाखेरि यस्तो घटना धेरै घट्ने हो साथीहरू। सो स्मार्ट मनी कन्सेप्ट अनुसार how to follow the footprint of smart money, त्यो एनालिसिसमा तपाईँ जोडिन चाहनुहुन्छ भने one time payment, life time mentorship, training plus mentorship कार्यक्रम हाम्रो रहेको छ। हामी तपाईँको पोर्टफोलियोको स्टकहरू पनि हामी चाहिँ डिस्कसन गर्छौँ, त्यसको मुभ्सहरू के छ कसो छ, अहिले हामी त्यसलाई होल्ड गरेर बस्ने कि एक्जिट प्लान लिने कि भनौँ न फेरि अक्युमुलेसन गर्ने कि एभरेजिङ गर्ने कि सर्ट स्टप लस एसएल खाने कि, अब यो किसिमको हाम्रो चाहिँ टेक्निकली एनालाइसिस गर्ने हुनाले गर्दाखेरि you can join our mentorship package 2000। हाम्रो चाहिँ वाट्सएप, मेरो वाट्सएप नम्बर तपाईँले 9851181779मा मलाई कल गर्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ हाम्रो कम्युनिटीमा जोइन गर्नको लागि है। Only for the serious people who really wants to build up their career in their as a business, as a profession in this financial market, whether it is Nepal stock market or any other market in the world, wherever it is applicable for you, हैन। त्यो चाहिँ म यहाँहरू समक्ष राख्न चाहेँ। त साथीहरू, अब त्यसपछि हामी अर्को डेली टाइम फ्रेममा मार्केटलाई एनालिसिस गर्नतिर लागौँ है त। अब डेली टाइम फ्रेमको होइन, विकली टाइम फ्रेमको पर्सपेक्टिभ त यहाँहरूलाई मलाई सुनाइहालेँ। हायर टाइम फ्रेमको चाहिँ बायास नै अलिकति बेसी स्ट्रङ हुन्छ। सो हायर टाइम फ्रेम भन्नाले विकली टाइम फ्रेमको बायासले हामीलाई त्यति पोजिटिभ सिनेरियो चाहिँ दिएको छैन। सो विकली टाइम, अब डेली टाइम फ्रेममा आइपुग्दाखेरि चाहिँ अलिकति हामी सकारात्मक हुन पाउने भनेको के त भन्दाखेरि जुन किसिमको राइज छ त्योभन्दा अलिकति हल्का कमजोर किसिमको फल हो कि भन्ने किसिमको चाहिँ यो चार्टको जुन एङ्गल जुन छ, एङ्गलले हामीलाई भनिरहेको अवस्था छ। र यो फलिङ मोडमा हुँदाखेरि अब भोल्युमलाई पनि कम्प्लिटली यसले चाहिँ एउटा भोल्युम ड्राई आउट मोडमा गइरहेको चाहिँ देखिन्छ। यो हप्ता भनौँ न, यो हप्ताको अन्तिम कारोबार हुँदासम्ममा आइपुग्दाखेरि चाहिँ हिजोको मार्केटमा हामीले चाहिँ 5 अर्बको मात्रै भोल्युम देख्यौँ।
त्यो एउटा निकै नै सकारात्मक पक्ष छ। यो जोनमा चाहिँ यहाँ थोरै एक दुईवटा रेड क्यान्डल पनि बनेको कारणले गर्दाखेरि यहाँबाट मार्केट फल हुनको लागि अलिकति पज लिनु स्वाभाविक पनि हो। सो मार्केटले रिभर्सल दिइसकेको छैन साथीहरू, भोल्युम ड्राई आउट भइरहेको छ, त्यो हाम्रो चाहिँ स्वाभाविक पोजिटिभ कुरा हो हैन। नेप्सेका धेरैजसो सेक्टर र मोस्ट अफ the स्टक्समा चाहिँ बेरिस मोड नै छ। यता कता कुनै केही स्टकहरूमा बेला बखत बाई सेटअप मिल्ने र अपवर्ड मुभ हुने किसिमको सिनेरियो पनि देखिन्छ। त्यही भएर चाहिँ इन्डिभिजुअल स्टकहरू त्यस्तो स्ट्रङ मुभ छ भने हामीले केही भनौँ न एन्ट्री प्लानहरू गर्न सक्ने किसिमको स्टकहरू त जहिले पनि मार्केटमा भइ नै राख्छ। यद्यपि ओभरअल नेप्से वाइज बजार चाहिँ कुन अवस्थामा छ भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ अलिकति सिचुएसन खराब स्थिति बनाइरहेको अवस्था छ। यो जोनबाट मार्केट कसरी फर्क्यो भन्ने कुरा विकली टाइम फ्रेममा किन यो जोनबाट मार्केट फर्किनु पर्ने बनायो भन्ने किसिमको अपरेटर एनालाइसिस कस्तो रह्यो भन्ने कुरा यहाँहरू समक्ष मैले राखेकै छु हैन। अब अहिले चाहिँ डेली टाइम फ्रेम अनुसार चाहिँ हामी मार्केटमा पोजिटिभ हुनको लागि चाहिँ हामीलाई यो जुन क्यान्डल जुन बनेको छ, यो माथिको क्यान्डल, यो क्यान्डलको हाईलाई ब्रेक गर्ने सिनेरियो जबसम्म मार्केटले देखाउँदैन अहिलेलाई हामी चाहिँ मार्केटमा पोजिटिभ हुन सक्दैनौँ। सो हामीले अब हाम्रो लागि ट्रेडिङ जोन भनेको कतिखेर मात्र खडा हुन्छ त भन्दाखेरि जतिखेर यो क्यान्डलको जुन सेलिङ प्रेसर एफेक्ट जुन छ त्यो एफेक्टलाई मार्केटले मिटिगेट नगरेसम्म हामी मार्केटप्रति पोजिटिभ हुन सक्ने अवस्था छैन। अब यो मिटिगेसन भइसकेको अवस्था त छैन नै, त्यो मिटिगेसन हुन थाल्यो या भयो भने मात्र हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। त्यही भएर मार्केटलाई हामीले चाहिँ 2600को जोनतिर देख्दाखेरि यदि यहीँबाट मार्केट फर्क्यो भने 2600को जोनतिर मार्केट आइसकेपछि हैन, 2600 भने मतलब के त भन्दाखेरि अहिले 2576 छ, 2600 लगभग 70 80 90तिर हैन, त्यो जोनमा आइसकेपछि यसले 2700 जाने यसले चाहिँ मोमेन्टम लिन सक्ने चाहिँ स्ट्रेन्थ बोकेको छ कि छैन भन्ने कुरा त्यो हामीले चाहिँ मार्केट टेक्निकल एनालिसिसबाट त्यो हेरिसकेपछि मात्र हामी निर्धारण गर्न सक्नेछौँ। अहिलेलाई मार्केटमा चाहिँ हामीले चाहिँ फ्रम नेप्से पर्सपेक्टिभ चाहिँ वेट एन्ड वाच सिचुएसनमै रहनुपर्ने देखिन्छ। थोरै यस्तो बिचबिचमा एक दुईवटा ग्रिन क्यान्डलहरू बन्ने पार्टहरूलाई चाहिँ हामीले चाहिँ कोही साथीहरू फसेको छ, ट्र्याप भएको छ भने एउटा एक्जिट प्लानको रूपमा लिनुपर्ने अवस्था हुनसक्छ। किनभने प्रोपरली हाम्रो चाहिँ मार्केट चाहिँ माथि जानको लागि चाहिँ सेटअप नबनेसम्म मार्केटमा हामीले हाम्रो क्यास जुन मार्केटमा डिप्लोय भएको हुन्छ त्यो डिप्लोयलाई चाहिँ स्टकमा होल्ड गरेर बसिराख्नु ट्रेडरको लागि चाहिँ त्यो अलिकति घातक हुनसक्छ साथीहरू। अब इन्भेस्टर पर्सपेक्टिभमा साथीहरू जसले 6 महिना वर्ष दिन या चाहिँ सुपर बुल होइन, बुलको अपवर्ड बुललाई कुरेर बस्नुभएको साथीहरूलाई त त्यस्तो प्यानिक हुनु पर्दैन, किनभने यो एउटा करेक्टिभ फल मात्र हो भन्ने किसिमले हामीले हेर्न सक्छौँ। यसलाई यहाँबाट झरेर फेरि चाहिँ 2200, 2200बाट 1800 हुँदै फेरि 1600 जान्छ भन्ने किसिमले त्यसरी चाहिँ हामी मार्केटलाई हेर्न सक्दैनौँ, किनकि स्मार्ट मनी त्यो मुडमा छ भन्ने जस्तो चाहिँ हामी यतिखेर हामीले चाहिँ मान्दैनौँ हाम्रो मार्केटको टेक्निकल एनालिसिस पर्सपेक्टिभबाट। ओके, सो यो डेली टाइम फ्रेमको एनालाइसिसमा यति कुरा मैले यहाँहरू समक्ष राखेँ अहिलेलाई। ओके, अब कसै कसैले त भन्छ अब भनौँ न प्याटर्न वाइज पनि हेर्ने हो भने यो चाहिँ तपाईँको यहाँबाट चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न भन्छ होइन, हेड एन्ड सोल्डर प्याटर्न पनि ब्रेकआउट दिएर रिटेस्ट गरेको हो कि भन्ने पनि देखिन्छ। यदि प्याटर्न ट्रेडरहरू हो भने चाहिँ यो पनि हेर्न सकिन्छ। यो एङ्गलबाट हेर्ने हो भने यसको जुन हाई जुन छ, नेकलाइनदेखि हाई जुन छ, त्यो हाई चाहिँ यहाँदेखि डेप्थ हान्न सक्ने भएको कारणले गर्दाखेरि अघि हामीलाई विकली पर्सपेक्टिभबाट दिएको चाहिँ जुन 2300को लेभल जुन छ, 2390को लेभललाई यसले चाहिँ मिट गर्न आउँछ कि भन्ने किसिमको पर्सपेक्टिभ यो प्याटर्न ट्रेडिङको हिसाबले पनि हामीले चाहिँ देख्न चाहिँ सक्छौँ नै। अब जाउँ इन्ट्राडे टाइम फ्रेममा भनेको हामीले चाहिँ रिसेन्ट डेजहरूमा गर्न सकिने केही त्यस्तो कुनै पोजिटिभ सिनारियो हामीलाई छ कि छैन त भनेर हामीले हेर्ने हो भने अब इन्ट्राडे पर्सपेक्टिभमा एकचोटि गएर हेर्नुपर्ने हुन्छ। इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ अहिले के छ त भन्दाखेरि इन्ट्राडेमा चाहिँ एउटा चाहिँ मार्केटलाई यसरी हामीले एनालाइसिस गर्दाखेरि lower low lower high lower low lower high lower low lower high lower low lower low बनाएको अवस्था छ। लोवर लो यसमा चाहिँ हाम्रो कन्फर्म भइसकेको अवस्था हो यो अहिले हैन। लोवर लो बनाइसकेपछि अहिले मार्केटमा भइरहेको के छ त भन्दाखेरि मार्केटमा फेरि एउटा करेक्टिभ मुभ अप गइरहेको हैन। जस्तै यहाँ यसरी करेक्टिभ मुभ जान्छ हो, यो करेक्टिभ मुभ गयो, यो करेक्टिभ मुभ गयो भने जस्तै यहाँ अर्को एउटा करेक्टिभ मुभ गइराखेको हुनसक्छ। सो अब यसमा अहिले चाहिँ अब हिजोको एक्टिभिटिज, हिजो डेली एक्टिभिटिजहरूमा हाम्रो मार्केट यहाँ ओपन भइसकेपछि के भयो त भन्दाखेरि मार्केटले अप मुभ त लियो हैन, हेर्दाखेरि एकदम स्ट्रङ थियो, तर यति नै हाम्रो लागि चाहिँ मार्केटप्रति हामीले अब पोजिटिभ भएर मार्केट अब फेरि यसैलाई बटम बनाएर माथि जान्छ भन्ने किसिमको कन्फर्मेसन चाहिँ लिन सक्दैनौँ साथीहरू। त्यो किन त भन्दाखेरि मैले जुन एउटा ब्लू लाइन तपाईँलाई यहाँ तानेर देखाइरहेको छु, यो ब्लू लाइन भनेको चाहिँ हाम्रो चाहिँ strong bearish order flow line हो। So strong bearish order flow लाइनमा ट्याप गरिसकेपछि मार्केटले यहाँ रियाक्सन कसरी दिन्छ भन्ने कुरा हेर्थ्यौँ। यद्यपि यहाँबाट चाहिँ उसले चाहिँ माथि जानको लागि उसले क्षमता चाहिँ नदेखाएको भन्ने चाहिँ क्लियरली देखिन हाल्यो, किनभने यो अप मुभ हुँदाखेरि जुन भोल्युम आयो, डाउन मुभमा भोल्युम चाहिँ अलिकति स्पाइक, रेड स्पाइकहरू दिँदाखेरि चाहिँ यसमा चाहिँ अझै पनि बायर्सको दाँजोमा सेलर्सहरू अलिकति बेसी हाबी छ भन्ने देखिन्छ। सो यता अप मुभ जाँदाखेरि यो जस्तै यो अप दुईवटा मुभ जाँदाखेरि पनि के भयो त, भोल्युम ड्राई आउट नै छ र डाउन मुभको यो रेड क्यान्डलमा चाहिँ भोल्युम चाहिँ हाई आयो। भनेपछि लास्टमा यो भोल्युम स्पाइक आएकोलाई चाहिँ हामीले चाहिँ यसकै आधारमा मात्र मार्केट एनालाइसिस, किनकि लास्ट मोमेन्टमा चाहिँ यो लास्ट 15 मिनटको जुन कुरा छ त्यसमा चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि त्यसमा भोलाटिलिटी एकदमै ज्यादा हुने र त्यसको भोल्युमलाई हामी एउटा नर्मल भोल्युमको रूपमा लिँदैनौँ। यद्यपि यो स्पाइक भोल्युम स्पाइक्सहरू आउने भनेको लास्ट मोमेन्टमा अलिकति स्मार्ट मनीले आफ्नो पैसालाई इन्जेक्ट गरेको हो कि भन्ने हिसाबले देखिन्छ। यस्तो चाहिँ कन्टिन्यू यस्तो भइराख्दाखेरि चाहिँ हामीले त्यसलाई कसरी बुझ्छौँ त भन्दाखेरि इन फ्युचर स्मार्ट मनीले चाहिँ बुल ऱ्याली निकाल्न सक्छ। त्यसको लागि एउटा चाहिँ उसले चाहिँ पहिला ह्यामरिङ गर्ने, तल ल्याउने अनि थोरै किनेर छोडिदिने होइन। त्यसरी चाहिँ मार्केटमा हामीलाई चाहिँ झुक्क्याइ झुक्क्याइ तल ल्याउने क्या होइन, झुक्क्याइ झुक्क्याइ तल ट्र्याप गर्दै गर्दै तल ल्याएर उसले आफ्नो फेरि रिअकुमुलेट हुन त मार्केटमा उसले तल ल्याउनु भनेको for the purpose of reaccumulation भनेर चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन साथीहरू। उसले रिअकुमुलेसनको लागि पनि मार्केट तल आएको हुनसक्छ होइन। सो यो आधारहरूमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ। अहिलेलाई intraday time frame 15 minute time फ्रेममा पनि हामी बुलिस हुन सक्ने कुनै पनि किसिमको सिनारियो देखेको छैन। यो जोनलाई ब्रेकआउट दिइसकेको छैन। अब यसमा पनि हेर्दाखेरि पनि के छ भने यसबाट चाहिँ हामी बुलिस हुनको लागि चाहिँ कमसेकम यो जोनलाई चाहिँ ब्रेकआउट दिनुपर्ने अवस्था देखिन्छ, या यहाँबाट यहाँसम्म मुभ हुनको लागि पनि त्यो सिनारियो यहाँ पर्याप्त भइसकेको छैन। अब हामीले फेरि यो जोनलाई ब्रेकआउट दिएर यहाँ सिनारियो चाहिँ अब बुलिस प्याटर्नहरू होइन, इन्ट्राडे टाइम फ्रेममा बुलिस रिभर्सल प्याटर्नहरू फर्मेसन भएको खण्डमा चाहिँ हामी यसलाई चाहिँ एटलिस्ट यो जोनसम्म भनेको मतलब 2700को लेभलसम्म, 2705-10सम्मको लेभलसम्मको लागि बुलिस हुन सक्छौँ होइन। अहिलेलाई यो जोनलाई स्ट्रङली ब्रेक गरेपछि मात्रै हामी फेरि बुलिस ऱ्यालीमा जान सक्ने सम्भावना हुन्छ। सो 15 मिनट टाइम फ्रेमलाई यसरी नै हेर्नुपर्ने देखिन्छ साथीहरू। यही आधारमा तपाईँको आफ्नो पनि स्व अध्ययनलाई जोडेर मार्केटलाई एनालाइसिस गरेर एउटा चाहिँ प्रपर डिसिजन लिन होला। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि भिडियो तपाईँलाई पक्कै पनि फ्रुटफुल भयो होला भन्ने मैले आशा लिएको छु। भिडियो मन परेको खण्डमा पुनः एकपटक यहाँहरू समक्ष निवेदन गर्दछु कि लाइक गरिदिनु होला। त्यसपछि तपाईँको साथीहरूमा भिडियो मन परेको खण्डमा च्यानल या र भिडियो पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र मैले तपाईँहरू समक्ष यो स्टक my analysis अन्तर्गतको सेसन पनि लिएर आउने कारणले गर्दाखेरि म छिटै नै फेरि अर्को एउटा भिडियो, त्यो महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई लिएर आउने नै छु। तपाईँले तपाईँको कुनै त्यस्तो स्टकहरू एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्टमा राखिदिन सक्नुहुन्छ र भिडियो मेरो प्रस्तुति के कस्तो लाग्यो त्यसको फिडब्याक पनि दिन चाहिँ नभुल्नुहोला। तपाईँको लाइक, कमेन्ट, सब्सक्रिप्सन नै मेरो लागि एउटा एनर्जी या प्रेरणाको स्रोत हो र मेरो च्यानल ग्रो हुनको लागि तपाईँले त्यति चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने अभिलाषाका साथ तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। छिटै नै फेरि तपाईँ समक्ष मेरो भेट हुने नै छ। बिदा चाहन्छु। नमस्कार।